भनेको वैज्ञानिक यसको अर्थ छ।
हजुर।
छठ भनेको छ र हठ भनेको छवटा, छ भनेको छवटा अवस्थामा गरिने, हठ भनेको हठ योग हो के, जुन ऋषिमुनिहरूले हाम्रो पूर्वीय दर्शनमा ऋषिमुनिहरूले जुन यो एउटा योगको भन्नुभयो, जुन यो योग भनेको सुरु गरेको भनेको आदि गुरु जुन शिवलाई मानिएको छ, उहाँको माध्यमबाट गोरखनाथकोमा आउनुभयो र गोरखनाथले यसको प्रचार प्रसार गरेछ।
हजुर। उहुँ, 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 हजुर। उम्, ए ए।
गोरखनाथ भनेको यो गोर्खा साम्राज्य, नेपाललाई त गोर्खा राज्यको विस्तार भएर नेपाल बनेको हो र गोरखनाथले नै यो को प्रेरणाबाट यो देश बनेको भने पनि यो नेपालको विस्तार भएको पनि भनिन्छ है।
उम्,
त्यही भएर यो गोरखनाथले हठ योग जुन सुरु गर्नुभयो त्यही हठ योगको एउटा रूप हो जुन छवटा अवस्थामा गरिन्छ है।
उम्,
त्यसैले यसको छवटा अवस्था के के हो भने पहिलो अवस्थामा हामी के गर्छौँ भने यो छठ व्रतको लागि चोखो हुन्छौँ, सरसफाइमा एकदम ध्यान दिन्छौँ, शारीरिक र मानसिक रूपमा अनुशासनमा बस्छौँ है।
हजुर।
शारीरिक मानसिक अनुशासनमा बसिसकेपछि हामी के हुन्छ भने यो एउटा हाम्रो यो जुन सौर्य शक्ति हुन्छ, सूर्यमा एउटा फोटोन भन्ने इनर्जी हुन्छ है, कस्मिक सौर्य शक्ति भन्छ यसलाई हामी।
उहुँ,
त्यो कस्मिक सौर्य शक्ति प्राप्त गर्ने एउटा माध्यम हो यो छठ अवस्था भने।
हजुर।
त्यो अवस्था प्राप्त गर्नलाई हामी के हुन्छौँ त काबिल हुन्छौँ कि जुन हामी व्रत बस्छौँ, व्रत बस्नु, सरसफाइ गर्नु, यो शरीरलाई त्यसले के गर्छ, डिटक्सिफिकेसन गर्छ शरीरलाई, त्यसलाई टक्सिनहरू कम हुन्छ, त्यसको लेभल कम हुन्छ, अनि त्यो समयमा त्यो कस्मिक सौर्य शक्ति प्राप्त गर्ने अवस्था सिर्जना हुन्छ, पहिलो अवस्था भनेको।
उहुँ,
दोस्रो अवस्था भनेको हामी नेभल डिप भनेको आधा पानीमा डुबाउँछौँ, आधा शरीर भनेको जुन कस्मिक सौर्य शक्ति जुन प्राप्त हुन्छ त्यो शक्ति चाहिँ हाम्रो त्यो तल जाँदैन है, हाम्रो शरीरभन्दा तल नगएर हाम्रो माथि नै जाने, माथि भनेको ब्रेनमा जाने र हाम्रो शरीरको ब्रेनमा यो कस्मिक सौर्य शक्ति प्राप्त गर्ने माध्यम भनेको आँखामा रेटिना हुन्छ, रेटिनाको माध्यमबाट र छालाको माध्यमबाट जान्छ।
अच्छा। उहुँ, उहुँ,
यो छालाको माध्यमबाट गएर हाम्रो यो शरीरको आँखासँग जोडिएको हुन्छ पिनियल ग्ल्यान्ड, र पिनियल ग्ल्यान्डसँग हुन्छ हाइपोथ्यालेमस र पिट्युटरी ग्ल्यान्ड, यो तिनवटा ग्ल्यान्ड जोडिएको हुन्छ, जसलाई योगको भाषामा त्रिवेणी पनि भन्छ है, त्रिवेणी।
उहुँ, अच्छा।
यसलाई के गर्छ भने यो के हुन्छ त यसमा जान्छ है, यो प्रवेश गर्छ तेस्रो अवस्थामा। चौथो अवस्थामा भनेको यो तिनवटा ग्रन्थीहरू चार्ज भइहाल्छ क्या त्यो कस्मिक सौर्य शक्तिबाट, छठ विधिबाट गऱ्यो भने।
उहुँ,
र पाँचौँ अवस्था भनेको के हुन्छ भने चार्ज भइसकेपछि त्यो चार्ज, त्यो जुन इनर्जी कस्मिक सौर्य शक्ति हाम्रो शरीरमा न्युरोन र स्पाइन हुन्छ के, जुन ब्रेनसँग कनेक्टेड हुन्छ, र त्यो माध्यमबाट सेलको प्रत्येक सेलमा यो के हुन्छ त यो के हुन्छ त कस्मिक सौर्य शक्ति पुग्ने प्रसार हुन्छ।
प्रसारण।
त्यो भनेको के हो भने योगको भाषामा त्यसले के गर्छ भने जुन कुनै सेल अथवा तन्तुहरू निष्क्रिय भइसकेको छ भने त्यो तन्तुहरू सेलहरू के हुन्छ त सक्रिय हुने गरेको हुन्छ। र त्यसलाई योगको भाषामा हामीले यसलाई के भन्छौँ, कुण्डलिनी शक्ति पनि भन्छौँ है, कुण्डलिनी शक्ति।
अच्छा।
र छैटौँ अवस्था भनेको हाम्रो शरीर यो ब्रह्माण्डको शक्ति, ब्रह्माण्डको सूर्यको इनर्जी ट्रान्सफर गर्ने एउटा च्यानल बन्छ के, च्यानल बन्छ मिन्स सूर्यको शक्ति हामी प्राप्त गर्छौँ, कस्मिक सौर्य शक्ति हामी प्राप्त गर्छौँ, एउटा सर्टेन लेभलको अवस्था आफ्नो शरीरलाई बनाउँछौँ र सरसफाइ गरेर त्यो सर्टेन भनेको बिहान बेलुकाको सूर्यको किरणमा अल्ट्राभायोलेट रे कम हुन्छ, लेभल कम हुन्छ, सर्टेन वेभ लेन्थको लाइट हुन्छ, त्यो लाइटमा हामी फोटोन इनर्जी प्राप्त गर्न सक्छौँ।
उहुँ, उहुँ,
त्यो गऱ्यो भने हामीले जुन प्राप्त इनर्जी प्राप्त गर्छौँ त्यो र त्यो हामी आफ्नो माध्यमबाट डिफ्रेन्ट कामहरू माध्यमबाट के भन्छ इनर्जी ट्रान्सफर गर्छौँ भनेको हाम्रो बडी नै शरीर नै के हुन्छ त इनर्जी ट्रान्सफरको च्यानल बन्छ। भनेको यो छवटा अवस्थामा गरिने प्रक्रियालाई नै हठ योग जस्तै योग हो, जसलाई छठ भन्छौँ है।
अच्छा।
भनेको यो कस्तो राम्रो कुरा हो भने हाम्रो वैदिक भनौँ अथवा सनातन भनौँ, वैदिक सनातन कालदेखि नै यस्ता वैज्ञानिक कुराहरूलाई हाम्रा ऋषिमुनिहरूले के गर्नुभयो भने यसको संस्कृति नै विकास गर्नुभएछ। जस्तै छठ संस्कृति विकास गर्नुभएछ, किनभने कि यो पर्वले अब विज्ञान त सबैले बुझ्दैन, त्यही भएर यसलाई संस्कृतिको रूपमा यो यसरी गर्ने, यसरी गर्ने, यो कुराहरू गर्ने भनेर गरेर यो छठ विकास भएर यो पर्वको रूपमा विकसित भएको हो।
उहुँ, बुझ्दैन। हजुर। अनि यो अहिले अब यो छठको जुन हजुरले वैज्ञानिक पक्ष जानकारी दिनुभयो, यसलाई अहिले हेर्दाखेरि अहिलेको समाजले त्यसरी नै मानेर आइरहेको छ कि यसमा केही फेरबदल पनि भएको छ सांस्कृतिक हिसाबले?
हजुर, सांस्कृतिक तरिकाले त्यही हो है, वैज्ञानिक अर्थ थाहा छैन मान्छेलाई, काम चाहिँ त्यही गर्नुहुन्छ।
हजुर। थाहा छैन।
किनभने कि यसलाई के गरिएछ भने सूर्यसँग जोडिएको हो।
गर्छन्। जोडिएको।
सूर्य भनेको हाम्रो ग्रन्थहरूमा सूर्यलाई के भनिएछ भने उहाँलाई मन्त्र र तन्त्र, यो तान्त्रिक विधिबाट पनि गर्ने कुराहरू हो, मन्त्रसँग पनि जोडिएको र तन्त्रसँग जोडिएको।
हजुर हजुर हजुर।
त्यो कुराले गर्दाखेरि यसमा अलिकति पनि गल्ती भयो भने यसको फल भुक्तनुपर्छ, फल नराम्रो हुन्छ भन्ने मान्यता छ।
अच्छा।
त्यही भएर यहाँ कहीँ पनि यसमा त्यो चेन्ज भएको छैन भनेको प्रक्रिया त्यही गर्नुहुन्छ। यसमा मात्रै आडम्बर केही देखावाहरू मात्रै चेन्ज भएको छ, त्यसले केही फरक पर्दैन हो। सामाजिक कुरामा यसमा समाज जोड्ने, जस्तै हाम्रो यसले छठ पर्वको विभिन्न मान्यताहरूमध्ये सामाजिक मान्यता पनि छ। सामाजिक मान्यतामा भनेको यो तराई मधेसमा सबभन्दा तल्लो भनिएका जात डोम, उसैले बनाएको सामग्री सुपुली दौरामा यो व्रतको प्रसाद हाल्नुपर्छ है।
अच्छा।
त्यस्तै अब त्यो कुम्हाल जसले माटोको दियो बनाउँछ, उसले ढकिया ढक्ना बनाउँछ, उसले काल्सा बनाउँछ, उसको चौमुख हुन्छ, उसको घरबाट ल्याउनुपर्छ है। त्यस्तै माली जसले फुल उसको घरबाट फुल ल्याउने है, तेलीको घरबाट तेल ल्याउने है, भनेको समाजका प्रत्येक अङ्गको त्यत्तिकै महत्त्व छ भने यो पर्वले जनाउँछ। र सबै फेरि यो पर्वमा जातको र धर्मको लिङ्गको कुनै भेद छैन। त्यसैले यसको हिस्टोरिकल एस्पेक्ट पनि छ है। हिस्टोरिकल एस्पेक्ट भनेको यो कसरी सुरु भयो भने यो आउँछ है।
कसरी हजुर।
त्यही भएर यसको जात, त्यसको लागि स्कन्द पुराणमा चर्चा छ। तर यो स्कन्द पुराण पुरा पौराणिक कालभन्दा पनि पहिले सुरु भएको छ वैदिक कालमा, किनभने कि यसको वेदमा यसरी हामी हेऱ्यौँ भने यो पर्व भनेको संसारको पहिलो पर्व पनि भन्न मिल्छ, किनभने यो संसारको पहिलो ग्रन्थ नै ऋग्वेदलाई मानिन्छ र ऋग्वेदमा यसको उल्लेख छ।
ऋग्वेद। सूर्य उपासना छ।
सूर्य उपासनाको मजाले त्यसको ऋचाहरूमा लेखिएको छ भने कि हे सूर्यदेव, तपाईँ जब उषाको काखमा उदाउनुहुन्छ अनि भक्तजन तपाईँको आराधना गर्नुहुन्छ भनेर यो लेखिएको छ। त्यस्तै तपाईँको सतयुग कालमा, सतयुगमा तपाईँको पुलस्त्य मुनि र सत्यवर्ती भीष्म, सत्यवर्ती भीष्म भनेको ब्रह्माका मानस पुत्र हुन् है।
हजुर।
पुलस्त्य मुनि भनेको तपाईँको यो सप्त ऋषिहरूमध्ये एकजना ऋषि हुन्। उहाँहरूको चर्चामा, वार्तालापमा छठको चर्चा छ भनेपछि सतयुगभन्दा पहिलेदेखि रहेछ भने बुझिन्छ नि त।
बुझिन्छ हजुर।
त्यस्तै तपाईँको त्रेतायुगमा यसको हिस्ट्री अनुसार सीताले वनवास त्यो उसबाट आइसकेपछि, लङ्काबाट आइसकेपछि उहाँ दीर्घायु र कामना गर्दै उहाँले छठ व्रत अयोध्यामा छठ गरेको हिस्ट्री छ है। त्यस्तै तपाईँको द्वापर कालमा यो नेपालसँग जोडेको हिस्ट्री छ। द्वापर कालमा द्रौपदी पाण्डवहरू गुप्तवास बसेको बेलामा पाण्डवहरूको विजय होस् भनेर यहाँ विराटनगरमा छठको सुरुवात गर्नुभयो भन्ने इतिहास छ। त्यही द्वापर कालमा अङ्गदेशका राजा हुनुहुन्थ्यो दानवीर कर्ण, सूर्यपुत्र पनि हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँ यही विधिद्वारा उहाँ सूर्यलाई अर्घ दिने हिस्ट्रीहरू छ।
ए ए।
त्यस्तै तपाईँको स्कन्द पुराणमा एकदम राम्ररी चर्चा गरिएको छ यसको कि कुनै पनि जात धर्म वर्ण लिङ्गको मान्छेले यो पर्व गर्न सक्छ, सबै अधिकारी हुन्, यो विधिपूर्वक गर्न सक्छन्। त्यस्तै तपाईँको सूर्य पुराण अनुसार यो पर्वको सुरुवात सती अनुसुईयाले गरेका छन्, अखण्ड सौभाग्यवती हुनलाई र पतिको प्रेम प्राप्त होस् भनेर उहाँले छठ व्रतको सुरु गर्नुभएछ भनेर इतिहास छ। त्यस्तै तपाईँ साम्ब पुराणमा यसको चर्चा छ, भनेको कृष्णको छोरा भनेको कृष्ण र ऋषि दुर्वासाको श्रापबाट जब उहाँ साम्बलाई कुष्ठरोग लाग्यो अनि ब्राह्मणहरूको सुझाव अनुसार उहाँले छठ व्रत गरिसकेपछि उहाँको कुष्ठरोग निको भएको इतिहास छ। त्यस्तै तपाईँको 7औं शताब्दीतिर राजा हर्षवर्धन, उत्तर भारतका राजा हर्षवर्धन राजाको उहाँको कवि, उहाँको दरबारको कवि बाणभट्ट हुनुहुन्थ्यो र उहाँको सालो हुनुहुन्थ्यो मयूर भट्ट।
हजुर।
र मयूर भट्टलाई कुष्ठरोग लागिसकेपछि उहाँको आफ्नै छोरीको श्रापले कुष्ठरोग लाग्यो अनि उहाँले यो छठ व्रत गरिसकेपछि उहाँको कुष्ठरोग निको भयो। अनि त्यसपछि उहाँले एउटा पुस्तक लेख्नुभयो सूर्य शतकम भनेर। यी हिस्ट्रीहरू असाध्यै यो हाम्रो ग्रन्थहरूमा छठ व्रतको प्रत्येक कालखण्डमा यसको इतिहासहरू भेटिन्छ र यसको पछाडिको किंवदन्तीहरू पनि छ। छठ कसरी सुरु भयो भनेर किंवदन्तीहरू पनि भेटिन्छ पौराणिक कहानीहरूमा है, प्राचीन कहानीहरूमा। जस्तै एउटा कहानी यस्तो छ कि एउटा साहुकारलाई के भएछ भने कुष्ठरोग लाग्यो। पहिलाको के थियो भने कुष्ठरोग निको नहुने रोग थियो, अनि कुष्ठरोग लाग्यो र सरुवा रोग पनि, त्यो जसलाई कुष्ठरोग लाग्थ्यो त्यसलाई हामी के घर बाहिर गाउँ बाहिर पठाइदिने चलन थियो।
हजुर। गाउँ बाहिरै राखिदिन्थे।
अनि उहाँ पोखरीको डिलमा गएर बस्न थाल्नुभयो। अब एकदम कष्टकर जीवन भएर उहाँ बिहान बेलुका नुहाएर पोखरीमा अर्घ दिने गर्नुहुन्थ्यो। अनि उहाँले अर्घ दिँदाखेरि सूर्यलाई एकदम प्रार्थना गर्नुहुन्थ्यो, हे भगवान् मलाई अब यो जुनीबाट, यो शरीरबाट मुक्ति देऊ, म अब यो पीडा सहन सक्दिनँ। त्यस्तै एक दिन यी साँझको बेलामा अर्घ दिइरहेको बेलामा एकजना देवी प्रकट हुनुभयो र ती देवीले आशीर्वाद दिएपछि उहाँको कुष्ठरोग निको भयो। अब निको भयो त भयो, प्रचार प्रसार भयो, ए उसको कुष्ठरोग निको भयो फलानु देवीले अर्घ दिँदाखेरि। तर ती देवी को हुन् भनेर नाम थाहा थिएन भनेर अब उसलाई के नामले बोलाउने भनेर त्यो दिनको तिथि, त्यो दिन के थियो भने कार्तिक शुक्ल पक्षको षष्ठी तिथि, त्यही भएर षष्ठी माता, षष्ठी माता भनेर उहाँलाई छठी माता भनेर भनिएको पनि किंवदन्ती छ।
थाहा थिएन। छठी माता भन्ने।
त्यही भएर त्यो अर्घ इभिनिङको बेलामा दिइन्छ भने पनि त्यो मान्यता छ है, त्यो मान्यता छ।
ए ए।
र त्यो माता अब को हुन् भन्ने कसैलाई थाहा छैन। र त्यसैले हामीले सूर्यलाई यो पर्वमा सूर्यलाई र छठी मातालाई दुइटैको आराधना गर्छौँ नि। यसमा वास्तविक कुरा के हो भने पूजा हामी छुट्टै छठी माताकै गर्छौँ, तर हामी के गर्छौँ भने सूर्यलाई माध्यम बनाउँछौँ।
हजुर।
किनभने कि हिन्दू अथवा हाम्रो पूर्वी दर्शनमा के भनिएको छ भने सूर्य भनेको सबै देवताका के हुन् भने शक्तिका स्रोत हुन्।
स्रोत।
देवताको लागि पनि उहाँ मन्त्र र तन्त्रका गुरु पनि हुन्। र उहाँले के गर्नुभएको छ भने उहाँको माध्यम उहाँ प्रत्येक दिनमा आफ्नो काम सकेर रात बेलुका चाहिँ वैकुण्ठ जानुहुन्छ। वैकुण्ठमै कुनै देवी भयो भने वैकुण्ठमै बस्नुहुन्छ भनेर मान्यता अनुसार मेरो अर्घ, मेरो पूजा, मैले चढाएको पूजा सामग्रीहरू छठी मैया कहाँ पुर्याइदिउ भनेर यो छठ व्रत उहाँको लागि माध्यम बनाइन्छ। त्यही भएर यो षष्ठीलाई प्रतिहार षष्ठी पनि भनिएको।
यस।
प्रतिहार भनेको यो के माध्यम हो, संवाहक। अर्को भनेको प्रतिहार भनेको सूर्यको रथ हो, भनेको सूर्यको रथमा हालेर मेरो अर्घ चाहिँ छठी मैया कहाँ पुर्याइदिनुहोस्। वेदमा उल्लेख भए अनुसार छठी मैया यो सूर्यको पहिलो किरणलाई उषा भनिएको छ, उषालाई नै छठी मैया भनेर भनिएको छ।
हजुर। छठी मैया।
कहीँ कहीँ कसैले छठी मैयालाई सूर्यको आमा भन्नुहुन्छ, कसैले सूर्यको बहिनी, दिदी बहिनी भन्नुहुन्छ है। त यस्तो हिस्ट्री छ।
जे होस्।
र यो परापूर्वकालदेखि यो लोक भनेको यो जब यो सृष्टिको संरचना भएको र परापूर्वकालदेखि नै यो पर्व हुँदै आएको छ र यो भनेको एकदम वैज्ञानिक महत्त्व बोकेको पर्व हो। र यो पर्व गर्दा विभिन्न फाइदाहरू, हाम्रो शरीर शान्त शरीर, स्वस्थ शरीर, शान्त दिमाग प्राप्त हुने, त्यस्तै कुष्ठरोग जस्ता चर्मरोगहरू निको हुनेहरू मान्यता छ। पुत्र पुत्री नभएकोलाई पुत्र पुत्री हुने, यो सबै मान्यताहरू भएको।
यो छठीमा चाहिँ तलाउमा र नदीमै जानुपर्छ होइन, त्यसको चाहिँ खास कारण के?
हजुर हजुर, त्यसको मैले अघि पनि जोडेँ, एउटा त सूर्यको वैज्ञानिक अर्थमा एउटा सूर्यको जुन सौर्य शक्ति छ, जुन कस्मिक सौर्य शक्ति प्राप्त गर्नलाई हामीलाई नेभल डिप आधी पानीमा डुबाउनै पर्छ, नत्र भने त्यो जुन इनर्जी हुन्छ त्यो डाइरेक्ट छालाबाट आएर तलबाट गर्छ, ब्रेनको भएर स्पाइनसम्म प्रत्येक सेलसम्म पुग्दैन, एउटा कुरा है, एउटा रोक्नको लागि।
त्यसलाई रोक्नको लागि।
अर्को के हो भने त्यो पाउनलाई हामीले डाइरेक्ट सनलाइटबाट हुँदैन, वाटरको पानीको सतहबाट रिफ्लेक्ट भएको किरण नै हाम्रो आँखाको माध्यमबाट, छालाको माध्यमबाट छिरेकोबाट मात्रै हामी त्यो शक्ति, कस्मिक सौर शक्ति प्राप्त गर्न सक्छौँ। त्यो कारणले पानीमा गएको हो। यो भनेको वैज्ञानिक पक्ष हो।
वैज्ञानिक पक्ष भयो।
अर्को पक्ष भनेको संसारको प्रत्येक सभ्यता कहाँबाट त पानी, जलबाट सुरु भएको, पानीबाट सुरु भएको।
जलबाट। हजुर।
र त्यो जललाई गङ्गाजीको पानी गङ्गाजीमै विसर्जन गर्ने भनेको अर्घ दिने भने पानी अर्घ दिन्छ के, अनि गङ्गाजीको पानी गङ्गाजीमै नै विसर्जन गर्ने पर्व भएको संस्कृति छ के।
गङ्गाजी।
भनेको पानीलाई सम्मान गर्नु पर्यो, पानी बिना, जल बिना जीवन सम्भव छैन, त्यसको मान्यता हो, सामाजिक मान्यता।
छैन।
त्यही भएर हामीले के गर्छौँ भने तलाउ जुनबाट हाम्रो जीवन चलेको हुन्छ त्यसलाई के हो, छठ पर्वमा सरसफाइ गर्ने है, त्यो तलाउमा सफा गर्छौँ। अर्को सामाजिक महत्त्व यसको के छ भने तपाईँ तिहारमा हामी के गर्छौँ, घर, आफ्नो घर सफा गर्छौँ, तर छठमा के गर्छौँ भने सामाजिक सबै समाजको सबै वर्ग मिलेर पब्लिक प्लेसहरू, सार्वजनिक ठाउँहरू जुन हुन्छ, पाटी, पौवा, ब्रह्मस्थान, गाउँको तलाउ, गाउँको घाट स्थान, मन्दिर सबै सफा गर्छौँ है, सबैजना मिलेर, फेरि धनी गरिब, ठुला बडा, तल्लो बनाउँदा ठुलो बनाउँदा सबै मिलेर, जात बनाउँदाहरू सबै मिलेर यो सफा गर्ने चलन छ।
हजुर। समाज। हजुर।
त्यही भएर यसको सामाजिक महत्त्व छ, सबै मिल्ने, सबैलाई जोड्ने। र यो जाति प्रथा जुन हामीले जातीय छुवाछुत जुन बनाएको छ, केही केही मान्छेहरूको निकृष्ट सोचले गर्दाखेरि त्यो बनाएको। यो त वर्ण विभाजन भनेको हाम्रोलाई के किन बनाइयो भने कामलाई सजिलो होस् भनेर कामको अनुसारमा वर्ण विभाजन गरियो।
कामको सजिलो।
तर मान्छेले के गरिदियो भने म विद्वान विद्या आर्जन गर्ने मान्छे ठुलो अनि छालाको काम गर्ने मान्छे सानो भनिदियो।
हजुर।
त्यसले आफ्नो परिवार आफ्नो छोराछोरीलाई मात्रै, फेरि विद्वानको छोराछोरी विद्वान नै हुने र त्यो छाला काम गर्ने मान्छे छालाको काम गर्ने भनेको पैतृक त्यो जब त्यसमा अधिकारी त्यो मान्छेले त्यसलाई परिभाषित गरिदियो, त्यसपछि छुवाछुत र भेदभावको त्यो भएको। तर यो लोक पर्व कसरी पनि भन्न सकिन्छ भने, किनभने यहाँ छुवाछुतको कुनै मान्यता छैन।
छैन।
एउटै घाटमा सबै जातको सबैजना उठ्छन् गर्छन्।
सबैजना एउटै।
र अर्को कस्तो छ भने सबभन्दा तल्लो बनाउँदा त मैले भनिसकेँ सबै जातको यसमा त्योबाट ल्याएको प्रसाद नै चाहियो, सबै उनीहरूले बनाएको सामान नै चाहियो यसमा।
चाहियो।
अर्को भनेको यदि तल्लो बनाउँदाहरूले पनि छठ गरेर व्रत गरेर त्यसको प्रसाद ठुलो बनाउँदाहरूलाई दियो भने त्यो खाने र सौभाग्यशाली ठानेर खानु गर्नुहुन्छ अर्को दिनमा छठको प्रसाद।
खाने अच्छा।
अरू दिनमा बरु छुवाछुत मान्नुहुन्छ, तर छठको यदि तल्लो बनाउँदा डोमले यदि कुनै ब्राह्मणलाई पनि त्यो प्रसाद दियो भने उहाँहरू सौभाग्यशाली मानेर खानुहुन्छ, खाने चलन छ है। त्यही भएर यो छुवाछुत रहित समाजलाई जोड्ने, समाजलाई एकदम व्यवस्थित बनाउने, सबैको सम्मान गर्ने पर्व हो।
आर्थिक विभेद पनि नदेखिने भयो यो पर्वमा।
नदेखिने आजकल त्यो आडम्बर बढेको छ।
हजुर।
आजकल त्यो मान्छेहरू, केही मान्छेहरू देखावाको लागि मेरो छठघाट धेरै ठुलो सजावट, अब दुनियाँ आइसक्यो बत्ती झिलिमिली, त्यो सजाउने, त्यो त राम्रो गर्ने संस्कृति अनुसार गर्ने त्यो है।
मैले अघि खास सोध्न खोजेको त्यही हो, पहिला जसरी छठ मनाइन्थ्यो अहिले त्यसमा केही विचलन विकृति भित्रेको
त्यो विकृति भनेको केही मान्छेहरूले आफ्नो देखावाको लागि, जस्तै अब पहिला कस्तो हुन्छ यसमा त मैले भनिसकेँ कि तल्लो जात भनाउँदाहरू डोम हल्को अथवा उनीहरूबाट ल्याएको डलिया नै प्रयोग गर्नुपर्ने हुन्छ।
प्रयोग गर्नु पर्थ्यो।
तर के गर्छ नयाँले अब त्यो पित्तलको चाँदीको त्यो सुपुली किन्ने, ढकिया किन्ने, त्यो के छ भने दौरा किन्ने, दौरा जस्तो बनाएको त्यो किन्ने, पर्मानेन्ट किन्ने, त्यो गर्ने चलन छ। त्यसले केही पनि हुनेवाला छैन है। त्यो शुद्ध पनि होइन, त्यो शुद्ध हुँदैन, तपाईँको रिचुअल पुग्दैन।
होइन।
जुन रिचुअल, जुन सांस्कृतिक मान्यताहरू छ यसको मान्यता पुरा हुँदैन त्यसरी। त्यहाँ केही मान्छेहरूले देखावा, अरू कुरा यसमा अब कपडा नयाँ लुगा लगाउनै पर्ने, घरभरिको लागि चाहिँदै चाहिने होइन, त्यो तामझाम चाहिँ बढेको छ। जुन विकृति हो, यो संस्कृति होइन कि विकृति हो, जसले के गर्छ भने मान्छे जो मान्छे हुने खानेहरूलाई त फरक परेन, तर नहुने खानेहरूलाई प्रेसर पर्यो नि त, हामीलाई पनि नयाँ लुगा चाहियो, हामीलाई पनि भयो भने यो यसमा आडम्बरमा पर्नु हुँदैन।
विकृति आयो। प्रेसर।
नयाँ लुगा होइन कि सफा लुगा चाहिन्छ। यसमा सरसफाइको महत्त्वपूर्ण स्थान छ, यसमा नयाँको कुनै स्थान छैन है, सफा हुनु पर्यो।
सफा हुनु पर्यो, मन वचन कर्मले सफा हुनु।
हजुर।
अनि अहिले चाहिँ नेपालमा छठ मनाउने प्रमुख जातिहरू चाहिँ कुन कुन रहेको छ?
अब जातिको सवालमा पहिलो सुरुमा भनेको यो नेपालमा सुरु भएको भनेको प्रमुख त भोजपुरी र मैथिली भाषी क्षेत्र जुन छ ती क्षेत्रहरूमा मनाइने, विशेषतः मनाइने तराई मधेसको प्रमुख पर्वको रूपमा मनाइँदै आइएको छ है।
हजुर। प्रमुख। हजुर।
यो भोजपुरी मैथिली भाषीहरूले प्रमुखता मनाइने हो, त्यसमा कुनै जाति विशेषको छैन है।
छैन।
त्यो भाषी जस्तै भोजपुरी र मैथिली बोल्ने जातिहरू जति पनि छन् त्यो सबैले मनाउने, यसमा कुनै जाति विशेषको यसलाई नमनाउने, यसलाई यहाँसम्मको मुस्लिम समुदायले पनि यो पर्व मनाएको भेटिन्छ र उहाँहरूले आफू नमनाए पनि भाकल गर्ने र अर्घ दिन लगाउने।
ए ए।
हाम्रो गाउँघरमा केही नभए पनि लड्डु बाँड्ने, बतासा बाँड्न लगाइदिने, उसमा गरिदिने, त्यो सबै प्रत्येक दौरामा प्रत्येक सुपुलीमा अर्घमा हाल्ने चलन छ है। त्यही भएर यसको जाति समुदायसँग कुनै रिलेसनै छैन यो पर्वको, योले गर्ने यसले नगर्ने त कुरै भएन। र यहाँसम्म कि यो समुदायका मान्छेहरू जहाँ जहाँ संसारमा गएछन् त्यहाँ त्यहाँ अहिले छठ पर्व सुरु भइसकेको छ र हर्षोल्लासका साथ मनाउँदैछन्।
पछिल्लो टाइममा त अब यो पर्व त अब पहिला केही वर्ष अगाडि स्थानीयमा मात्रै थियो भने अहिले त राष्ट्रियकरण पनि भइसक्यो, देशभरि नै लगभग सबैजसोले मान्न थालिसक्यो यसलाई।
हजुर हजुर हजुर।
यो त एउटा राम्रो सङ्केत पनि हो। अब अन्त्यमा जाँदा जाँदै मैले सोध्न चाहेको चाहिँ छठ पर्वमा व्रत बस्ने यताउता गर्ने त्यो कस्तो खालको सिस्टम प्रणाली छ अनि कति दिन मान्ने गरिन्छ? यो 2 दिन हो कि एक दिन हो खासमा?
टोटल भनेको हामीले 4 दिन हो, हुन त 5 दिन पनि भन्न मिल्छ है।
4 दिन। ए ए हजुर हजुर।
हामी यो कार्तिक शुक्ल पक्षको तृतीया जुन हुन्छ, जुन हामी अमावसको दिनमा दिवाली गर्छौँ है, तिहार, अनि त्यसपछि चाहिँ हामी जब तृतीया हुन्छ गोवर्धन पूजा गरेर गोधन कुटिसकेपछि सुरु हुन्छ।
अँ, हजुर।
त्यसलाई गोवर्धन पूजा गरेर पनि भन्न मिल्छ।
ए
त्यही दिनदेखि के हुन्छ, गोवर्धन पूजा गरेर गोधन कुटिसकेपछि महिलाहरू त्यसको लागि चुलो बनाउनको लागि माटो लिन जानुहुन्छ है।
अँ अच्छा।
नयाँ चुलो चाहिन्छ, पुरानो चुलोले पनि हुँदैन, नयाँ चुलो ल्याउने है, चुलो बनाउने, चुलो बनाउनुहुन्छ।
अँ
र त्यही दिनदेखि हामी अपवित्र भनेको है, शाकाहारी भए पनि त्यसमा पनि अपवित्र, माछ मडुवा भन्छ है मैथिलीमा, अपवित्र भनिएको दाल, केही दालहरू, केही सागहरू, केही कुराहरू जुन चाहिँ त्यो पनि नखाने, पवित्र सात्विक भोजन मात्रै गर्ने है।
उम्, अँ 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 उम्,
त्यही दिनदेखि छोड्ने र सात्विक भोजन गर्ने चलन छ। चौथीको दिनमा के गर्ने गरिन्छ भने नुहाएर खाने, चोखो हुने, सरसफाइ गर्ने।
उम्,
यसमा यस्तो छ कि यसको प्रसाद पनि झुटो हुनु भएन है।
उम्,
प्रसाद पनि त्यो जुन छ चुलो पनि नयाँ हुनु पर्यो, प्रसाद पनि आँपको बोटको दाउरामा हुनु पर्यो है, दाउराले बनाएको हुनु पर्यो, चोखो हुनु पर्यो, त्यो पनि धोएको, चराले पनि नगरेको।
उम्,
गीत पनि छ जे मरगो रे सुगुवा धनुको सुगा गिरे मुर्छाए है, सुगुवा जे रुवेले बियोग छ छठी मैया होइन सहाय भनेर, आदित होइन सहाय भन्ने पनि भनिन्छ।
उम्,
भन्नका लागि यसमा के भनिएको छ भने जुन सुगोले यदि जुठो पनि गरिदियो भने उसलाई मार्ने भने मर्ने मर्छ, त्यो जुठो पनि गर्नु भएन, जुठो हुनु भएन, एकदम एकदम शुद्ध हुनु पर्यो है।
उम्, एकदमै शुद्ध हुनुभयो।
र यहाँसम्म छ कि नुहाए खाएर चोखो हुने त्यो छ, सात्विक भोजन गर्ने। त्यसपछि पञ्चमीको दिनमा के गरिन्छ भने व्रत बसिन्छ र व्रत बसेर हामी पुरै पुरै 24 घन्टा व्रत बसेर राति अब 24 घन्टाको व्रत हुन्छ।
उम्,
अनि हामी राति चन्द्रमालाई प्रसाद चढाउँछौँ। त्यो पनि के को प्रसाद त? साठीको चामलको खिर बनाउँछौँ।
उम्,
साठीको चामल भनेको यस्तो एउटा चामल हो जुन बाहिर त्यसको दाना बाहिर आउँदैन, त्यो भित्रै फल्छ के।
उम्, ए
त्यही भएर किरा समेत, चराचुरुङ्गी किरा समेतले त्यसले पनि छुएको हुँदैन, जुठो भएको हुँदैन है।
उम्,
त्यस्तो चामलमा हामी के गर्छौँ भने त्यसको खिर बनाउँछौँ र त्यो धोएको गहुँको रोटी हामी खान्छौँ है, त्यो प्रसादको रूपमा।
उम्,
र त्यसपछि निर्जला 36 घन्टाको व्रत हुन्छ है। र 36 घन्टा व्रत बस्छौँ भनेको तपाईँको इभिनिङमा त्यो षष्ठीको दिनमा हामी व्रत बस्छौँ। व्रत बसेर जलाशय भएको नजिकको जलाशय जुन ठाउँमा घाट हुन्छ, कति ठाउँमा शीर्षोक्ता बनाउने छठको स्थान भन्ने बनाउँछ है, शीर्षोक्ता भएको ठाउँमा हुन्छ, पर्मानेन्ट बनाएको हुन्छ कति जुन ठाउँमा पर्मानेन्ट हुन्छ, कुनै ठाउँमा हुँदैन भने जलाशयनिर गएर त्यहाँ बनाउने अथवा जलाशयमा बसेर सामूहिक रूपमा बसेर गीत गाउने, छठी मैयाको गीत गाउने, गाएर र विभिन्न यसमा माग्ने।
उम्, उम्,
एउटा अर्को पनि एउटा यसको महत्त्व के छ भने यो एउटा पर्व हो, यसमा छोरी पनि माग्ने चलन छ है।
अच्छा।
भोजपुरीमा एउटा गीत छ, रुनकी जुनकी दिया माङ्गिला माङ्गिला पढल पण्डित दमाद हे छठी मैया भनेको छोरी सँगै सुशिक्षित समाजको पनि परिकल्पना गरिएको छ यो पर्वमा है।
उम्,
ज्वाइँ पनि पढेको ज्वाइँ पाओस् भनेर भन्छ।
चाहियो।
र त्यसपछि तपाईँको यो अर्घ दिने, पानीमा उभिएर सूर्यलाई अर्घ दिने, अस्ताउँदो सूर्यलाई, यसको सामाजिक महत्त्व छ।
उम्,
सामाजिक महत्त्व भनेको हामीले हाम्रो संस्कृति यस्तो छ भने कि पहिलो पर्व, पहिलो पूजा कसको हुनु पर्यो भने हाम्रो बुढोपाकाको।
बुढोपाकाको।
अरू भनेको उदाउँदो सूर्यलाई सबैले प्रणाम गर्छ, नमस्ते गर्छ, तर हाम्रो संस्कृति यस्तो अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिने, पहिलो पूजा कसको हुनु पर्यो भने हाम्रो बुढापाकाको हुनु पर्यो, हाम्रो पूर्वजको हुनु पर्यो, हाम्रो यसको हुनु पर्यो भनेर भनिन्छ।
उम्, अस्ताउँदो सूर्यलाई बुढापाकाको। उम्,
र त्यसपछि के भइरहेछ भने र यसको वैज्ञानिक महत्त्व भनेको साँझ र बेलुका दिनुको वैज्ञानिक महत्त्व, त्यो समयमा अल्ट्राभायोलेट रेको लेभल कम हुन्छ, त्यो कारणले बेलुका र बिहान दिने गरिन्छ। त्यस्तै तपाईँको इभिनिङ, तपाईँको भोलिपल्ट अब जसलाई कोसी सोसी कोसी भरेको भाकल हुन्छ, माग्ने हुन्छ, कोसी एउटा त्यसमा अलग विधि हुन्छ, सबैले भर्नुहुन्न, कसैले स्पेसल अलि बढी प्रसाद उखुहरू राखेर त्यो चौमुख राखेर गर्नुहुन्छ, घरमा आएर गीत गाएर स्पेसल गरेर कोसी भर्नुहुन्छ भाकल गरेको छ भने।
उम्,
नत्र भने फेरि घरमा आएर अथवा रातभरि त्यहीँ बसेर घाटमै बसेर गीत गाउँदै आराधना गर्दै बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर यो व्रत समापन हुन्छ, पारण गर्छ। र त्यसपछि हामी घरमा गएर सबै इष्टदेवी देवताहरूलाई पूजा गरेर पूजा गर्छौँ अनि त्यसपछि हामी पारण गर्छौँ, प्रसाद ग्रहण गर्छौँ अनि यो व्रत समापन हुन्छ। तर यो जुन मैले भने नि हठ योग, योसँग जोडिएको हठ योग भनेको यसलाई वैदिक संस्कृति अथवा सनातन संस्कृतिमा भने योगिक संस्कृतिसँग जोड्यो भने योगको भाषामा हठ योग भनेको हठ भनेको ह भनेको सूर्य हो र ठ भनेको चन्द्रमा हो है।
उम्, अच्छा।
सूर्य र चन्द्रमा र हामीले आफ्नो माता पिता भनेको आदि माता पिता मनुष्यको भने सूर्य र चन्द्रमा हुन् भनेर मान्यता छ।
उम्,
र मान्छेले के गर्छ योगको माध्यमबाट आफ्नो यो हठ योग यस्तो योग हो, यो माध्यमबाट हामी के गर्न सक्छौँ भने आफ्नो पुरानो, किनभने हामी भनेको एउटा जेनेटिक मेमोरी हो है, हामी भनेको बन्च अफ जेनेटिक मेमोरी।
उम्,
हाम्रो पुरा पूर्वकालदेखि जस्तै हामीले पछाडि हेऱ्यौँ भने आमा बुवाको जिन मिलेर हामी बनेको जस्तो लाग्छ, तर त्यसको पछाडि हजुरआमा हजुरआमा आमा पछि नाना नानी भन्छौँ, आमापट्टिको बुवापट्टिको हजुरबुवा हजुरआमा, त्यस्तै कतियो मान्छे हुन्छ नि त।
छ।
त्यो पुस्ताको ट्री, हाम्रो जेनेटिक ट्री बनायो भने सबैको जेनेटिक जिन त बाट बनेको, हामी त जिन भनेको के हो, मेमोरी त हो नि, त्यहाँ जेनेटिक कोड हुन्छ, मेमोरी हो, बन्च अफ मेमोरी।
उम्, उम्,
र त्यसमा पनि हामी बेस्ट छान्छौँ के, आफूलाई त्यस्तो बेस्ट बनाउन खोज्छौँ। त्यसमध्ये बेस्ट हुन्छ, कोही बलियो हुन्छ, कोही कमजोर हुन्छ, कोही ज्ञानी हुन्छ, कोही कमजोर त्यो कुबुद्धि हुन्छ आफ्नै पूर्वजमा। त्यसमा बेस्ट खोज्छौँ के, त्यो बेस्ट खोज्नलाई हामी योगको माध्यमबाट गर्न सक्छौँ।
उम्,
बेस्ट भनेको सबभन्दा राम्रो चन्द्रमा सूर्य जस्तो किन नहुनु पर्यो भनेर त्यहाँ पुग्न सकिन्छ हठ योगको माध्यमबाट। त्यही भएर तपाईँले हेर्नुभएको होला हठयोग गर्ने हठयोगीहरू -20 डिग्री सेल्सियस हिमालमा ऋषि तपस्या गर्ने बेलामा -20 डिग्री सेल्सियसमा केही नलाएर मजाले बस्नुहुन्छ, केही हुँदैन, उहाँलाई चिसो लाग्दैन, नखाइकन महिनौ तपस्या गर्नुहुन्छ हठयोगीहरू।
हो, उम्, उम्,
भनेपछि त्यो कसरी सम्भव भयो होला? यो छठ विधि हो, त्यो विधि हो र हठयोग हो है, कि त्यो योग हो, त्यो माध्यमबाट उहाँहरूले गर्नुभएको हो। त्यही भएर र अर्को चाहिँ हामी के छ भने यो बुझ्नुपर्ने अवस्था छ भने चन्द्रमा सूर्यसँग त हामी प्रत्यक्ष छौँ, किनभने सूर्य नभइकन हाम्रो कुनै पनि शक्ति आउँदैन, फोटोसिन्थेसिस हुँदैन प्लान्टमा।
छौँ, आउँदैन।
प्लान्टमा के हुन्छ भने वाटर, पानी र कार्बन डाइअक्साइड मिल्छ। जुन हामी कार्बन डाइअक्साइड फाल्छौँ र पानी मिलेर के बन्छ, ग्लुकोज बन्छ र अक्सिजन बन्छ।
उम्,
जुन चाहिँ हामी नाकबाट अक्सिजन लिन्छौँ, मुखबाट ग्लुकोज लिन्छौँ, खानेकुरा लिन्छौँ र दुइटै मिक्स भएर फेरि त्यही पानी र कार्बन डाइअक्साइड भनेको प्लान्ट र हाम्रो सहकार्य देखाउने हो, त्यो बन्छ।
उम्, यस्तै यस्तै।
हामी त सूर्यसँग डाइरेक्ट छौँ, सूर्यबाट डाइरेक्ट इनर्जी पनि लिन्छौँ अथवा अप्रत्यक्ष रूपमा हामी फोटोसिन्थेसिस भएर जुन प्लान्टबाट इनर्जी आउँछ त्यो चाहिँ लिन्छौँ, कन्ज्युम गर्छौँ, लिन्छौँ।
उम्,
अर्को चाहिँ हामी चन्द्रमासँग पनि किन जोडेको छौँ भने चन्द्रमाको जुन चक्र हुन्छ, 28 दिनको चक्र हुन्छ नि, एकचोटि सूर्य पृथ्वीलाई चक्र लाउने भनेको 28 दिनमा, त्यही 28 दिनको चक्रसँगै हाम्रो महिला आमा 28 दिनको चक्र भएर त्यो के भएको, महिनावारी भएको हो।
उम्, हजुर। महिनावारी।
त्यो चक्रसँग त्यसको सिस्टम महिलाको सिस्टम हो, त्यही भएर महिलासँग जोडिएको हो।
उम्,
महिलाको चक्र त्यो चन्द्रमाको चक्रसँग जोडेको हुन्छन् के, 28 दिनमा पिरियड हुने हो नि त, 28 दिनको एक पिरियड चक्र लाउने सूर्यलाई, त्यस्तो 28 दिनको पिरियड हुन्छ महिलाको, त्योसँग जोडेको।
उम्, उम्,
त्यो नभएको भए त हामी जन्मिँदै जन्मिँदै हो भनेको त्यो त्यहाँ पुग्ने कोसिस गर्छौँ कि छठ माध्यम हठ योगबाट भने, र यो हठ योगले त्यहाँ पुर्याउने छवटा प्रक्रियामा गरेर सूर्यबाट डाइरेक्ट इनर्जी लिने, हाम्रो पुरानो राम्रो मेमोरीमा पुग्ने विधि भनेको छठ हो।
हो,
त्यसैले यो भनेको वैज्ञानिक पर्व हो र नेपाल त त्यसको उद्गम थलो नै भनौँ एक तरिकाले द्रौपदीले गरेको, र सबभन्दा हठ योगको भाषामा भन्यो भने सबभन्दा यसको गरेको मच्छिन्द्रनाथ, आदिगुरु शिवबाट लिएको मच्छिन्द्रनाथ, मच्छिन्द्रनाथ भनेको शिष्य भनेको गोरखनाथ, र गोरखनाथकोबाट यो प्रचार प्रसार भएको र यो नेपाल भनेको गोर्खाको उहाँ गोरखनाथको तपोभूमि योगभूमि रहेको हो र उहाँको प्रभावबाट यो देशको निर्माण भएको पनि भनिन्छ।
हजुर। नर्थ गोरखनाथ। हो।
त्यही भएर यो हाम्रो लागि एकदम राम्रो विषय हो, हरेक हिसाबले मनाउनै पर्ने, सबै समुदाय सबै वर्गले मनाउनु पर्ने पर्व हो, त्यसैले सबैले मनाउनु पर्ने।
हरेक हरेक हिसाबले मनाउनै पर्ने। धन्यवाद सर।
हस्, धन्यवाद।